दिउँसोको चर्को घाममा चिसो मही पिउँदै मायाले आफ्नो आमालाई भनिन्, आमा, दाइलाई मैले यो केटीलाई बिहे नगर्नु भन्दा भन्दै बिहे गरेरै छोडे नि। अँ भनेको के गर्छस् त छोरी, तेरो दाइको जिद्दी बानीले गर्दा गरिदिनु पर्यो नि, के गर्नु, घरको एक्लो छोरो पर्यो।
भन्दै माया र उनकी आमा बाटुली पिँढीमा बसी कुरा गरिरहेका थिए। बाटुलीको श्रीमान भने केही वर्ष पहिले नै बितिसकेका थिए। त्यतिकैमा बुहारी सीता पनि पानीको गाग्रो बोकेर आइपुगिन्। सीता सोझी र दयालु थिइन्। सीता र कृष्णले प्रेम विवाह गरेका थिए। कृष्ण चाहिँ बिहे भएको केही समयपछि सीतालाई आमासँग घरमा छोडेर परदेश गएका थिए। सीताले पनि आफ्नो सासु आमालाई आमा जस्तै गरी हेरचाह गरी बसेकी थिइन्। नन्दको भने केही वर्ष पहिला बिहे भएको थियो। माया भने माइती आइरहन्थिन् र भर्खर भर्खर बिहे भएको भाउजूलाई सताउँथिन्, दुःख दिन्थिन्। झन् अहिले आमा बिरामी भएको न्यु पारी माइत आएकी थिइन्। माया भन्छिन्, भाउजू, मेरो लुगा र मेरो छोराको लुगाहरू धुनु छ, अनि आमाले पनि यस्तो मैलो लुगा लगाएर बस्नु भएको छ, यो पनि धोइदिनु र आमालाई के खुवाउने हो कुन्नी, धेरै कमजोर हुनु भएको छ, आमाको लागि र हाम्रो लागि पनि खाजा बनाउनु। सीता पनि हतार हतार सबैको लुगाहरू धोएर सबैजनाको लागि हुने गरी खिचडी बनाउँछिन् र सासूलाई खुवाउँछिन् र औषधि पनि खान दिन्छिन्। माया भने नखाइकन मुख फुलाएर बस्छिन्। के बनाएको यस्तो, यस्तो पनि कसैले खान्छन्? कति नुन चर्को हालेको, म त खाँदिनँ, आमाको प्रेसर हाई छ, आमालाई यति धेरै नुनिलो खानेकुरा खुवाउनु हुन्न भन्ने यति पनि जाने छैन, ज्ञान छैन। बिहे गर्न चाहिँ खुब हतार भएको थियो, कति न ठुलै भाग पाउँछु भनेर होला भन्दै माया सीतासँग झर्किन्छिन्। सीता एक वचन पनि नफर्काइकन सासूको मुखतिर हेर्छिन्, तर सासू सुने नसुने झैँ गरी उता फर्केर पल्टेर बस्छिन्। सीता निराश हुँदै भान्सामा गई आँसु चुहाउँदै नन्दको लागि भनेर मिठो परिकारहरू बनाउँछिन्। जति जे बनाए पनि सीताले कहिले पनि जस पाउँदिनन्। अनि उनी खुरु खुरु आफ्नो काम गर्थिन्। कहिलेकाहीँ कृष्णले परदेशबाट पठाएको चिठी आउँथ्यो, तर त्यो चिठी मायाले सीतालाई पनि देखाउँदिनथिन्। बिहे भए पनि मायाको बास भने घरमा भन्दा धेरै माइतीमा नै हुन्थ्यो। उनी आफूलाई मन लागेको काम गर्थिन्, मन लागेको गर्दै हिँड्थिन् र मन लागेको भन्दै हिँड्थिन्। एक दिन मायाको छोरो खेलिरहेको थियो। सीता भाँडा माझ्दै थिइन्। सासू भने अलि बिरामी भएर पिँढीमै पल्टेर बसेकी थिइन्। माया भने आफ्नो साथीहरूसँग गफ लडाई बसिरहेकी थिइन्। त्यतिकैमा मायाको छोरो लडेर हातमा चोट लाग्यो र बेसरी रुन थाल्यो। सीताले हतार हतार जडीबुटी माडेर लगाइदिइन्। माया भने रिसाउँदै आएर भाउजूको कपाल समाउँदै भनिन्, मेरो छोरा किन नहेरेको, के गरिराको, एउटा बच्चा पनि राम्रोसँग सम्हाल्न सक्दैन भन्दै लछार पछार गरिन्। त्यसै क्रममा सीताको चुरा फुटेर फुटेका चुराले सीताको हात काट्यो र रगत पनि बग्न थाल्यो। ए, के गरेको भाउजूलाई, त्यसो गर्नुहुन्न भन्या भन्दै पिँढीबाट नै बाटुली कराउन थालिन्। मलाई यस्तो भाउजू चाहिँदैन, किन चाहियो भन्दै बच्चाको हात समाउँदै माया कोठाभित्र गइन्। सीता भने धरधरी रुँदै बसिन्। सीताको सासूले चाहिँ के सोचिछिन् क्यारे, बुहारीको छेउमा आएर बुहारीलाई उठाउँदै सम्झाउन थालिन्, मन नदुखा, के गर्नु, बाउ नभएकोलाई मैले धेरै माया दिएर हुर्काएको भएर होला, यो अलि छुच्ची छे, खै हेरौँ घाउ बेसरी भयो कि भन्दै जडीबुटी माडी घाउमा लगाइदिइन्। सीता पनि पहिलोचोटि सासूको यस्तो मायालु बोली सुन्दा अचम्म मान्दै सासूलाई हेरिरहिन्। हातमा औषधि लगाएपछि सीता पनि आफ्नै धन्दामा लागिन्। उता माया भने कोठाबाट बाहिर नै निस्केकी थिएनन्। अनि बेलुका खाना बनाएर नन्दको कोठामै पुर्याइदिइन्। सीता र सासूले खाना खाँदै गर्दा, यो छोरी माइती आएको पनि आज 9 दिन भइसक्यो, कहिले फर्किने रहेछ घरमा भन्दै सासूले बुहारीलाई भन्छिन्। सीता अचम्म मान्छिन्, सधैँ छोरी छोरी भन्ने मान्छे आज एक्कासी परिवर्तन भएको देख्दा। र केही समयपछि सीताले सासूलाई औषधि खुवाई ओरी सुताउँछिन् र उनी पनि सुत्छिन्। भोलिपल्ट मिरमिरेमा उठेर सीता पँधेरो जान्छिन्। वल्लो घर पल्लो घरका छिमेकीका बुहारीहरूले सोध्छन्, ओइ सीता, तिमीलाई त हिजो तिम्रो नन्दले हात उठायो रे नि त, किन त्यस्तो गरेको होला है? पछि आमा पछिको आमा भनेर तिमी भएको ठाउँमै आउनुपर्छ, अहिले चाहिँ किन यस्तो गरेको होला?
कठै हात पनि काटेछ तिम्रो त। सीता केही नबोली पानीको गाग्रो बोकेर घरतिर आइन्। घरमा आउँदा माया उठेर पिँढीमा बसिरहेकी रहेछिन्। भाउजू अलि छिटो गर्नु न काम, कति ढिलो गर्नु भएको, मलाई चिया खान मन लागिसक्यो। र सीताले चुलोमा चिया चढाइन्। छिट्टै उठ्ने सासू आज यति बेलासम्म उठेका थिएनन्। के भएछ भनेर चोटामा सीता हेर्न जाँदा त सासूलाई धेरै नै गाह्रो भइरहेको रहेछ। यो देखेर सीता आत्तिँदै मायालाई भनिन्। माया पनि आत्तिँदै आमा भएको ठाउँमा गइन् भने सीता वैद्यलाई बोलाउन गइन्। तर वैद्य घरमा आउन नपाइकन सीताको सासूले अन्तिम सास फेरिन्। बिचरा सीतालाई पर्नु आपत पर्यो। न घरमा कोही छोरा मान्छे छन्, एउटा भएको छोरा पनि परदेशमा। माया रोएर आलाप विलाप गर्न थालिन्। सीताले गाउँको मानिसहरूलाई जम्मा गरिन्। उता आफ्नो श्रीमानलाई पनि खबर गरिन्। सासूको लासलाई बाहिर निकाल्दा कृष्ण पनि घरमा आइपुगे। आमाको लासलाई देख्दा कृष्ण पनि रुँदै थचक्क भुइँमा बस्यो र केही समयपछि अन्त्येष्टि गरियो। अब आमाको काज क्रिया सकेसँगै मायाको घमण्ड पनि सकियो। पछि माया पनि घर जाने बेला भयो र माया पनि घर गइन्। कृष्ण र सीता आफ्नै कामकाज गर्न थाले। यसरी नै दिनहरू बित्न थाल्यो। त्यतिकैमा केही महिनापछि माया फेरि माइत आइन् र पहिले झैँ गरी भाउजूसँग झर्केर बोल्न थालिन्।
के गर्नु, लागेको बानी छुटाउनै गाह्रो। बहिनीको यस्तो बेहोरा देखेर कृष्णले भने, बहिनी के हो यस्तो, भाउजूसँग यसरी नै बोल्ने गरेको छौ? के तिम्रो नन्दहरू पनि तिमीसँग यसरी नै बोल्छन् हो? भाउजूले मुख फर्काइनन् भन्दैमा जे मन लाग्यो त्यही गर्ने, जे मन लाग्यो त्यही भन्ने, यस्तो यहाँ मेरो अगाडि चल्दैन, बुझ्यौ नि? र बिहे भएको चेलीबेटी घरिघरि माइती आएर भाउजू बुहारीलाई दुःख दिने बानी पनि राम्रो होइन। अब त घर गरी खानुपर्छ भनी हप्काएपछि बल्ल मायाको दिमाग ठेकानामा आयो। पहिला पो आमा थिए, भाउजूलाई जे गरे पनि जे भने पनि केही भन्दैनथे। अब त आमा छैनन्, कहाँ सधैँ एकनास हुन्छ त। अब माइती आउँदा यही भाउजू भएको ठाउँमा आउनुपर्छ, नत्र त मेरो माइती पनि हुँदैनन्। के गर्नु मैले, भाउजूलाई एकदमै नराम्रो गरेछु, मैले गल्ती गरेछु भन्दै मायाले पनि मन दुखाउँदै भाउजू भएको ठाउँमा गइन् र भाउजूसँग माफी मागिन्। सीताले पनि सजिलै माफ गरिदिइन् र माया केही दिन माइतीमा बसेर आफ्नो घर गइन्। अब माया चाडबाडमा मात्र माइती आउँथिन्। भाउजूलाई पनि आफ्नै आमा जस्तै मानेर के के कोसेली लिएर आउँथिन्। कृष्ण र सीताको पनि खुसी साथ दिनहरू बित्न लाग्यो र केही महिनापछि सीता पनि दुई जिउको भइन्। यो खबरले माया पनि खुसी भइन्। अब उनीहरूको जीवन खुसी र सुखीसँग बितिरहेको थियो भन्दै यो कथा यहीँ सकिएको जानकारी गराउँदछु। कृपया तपाईहरूलाई यो कथा कस्तो लाग्यो, सल्लाह सुझावको लागि कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनुहोला। साथै लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनुहोला।